नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज 208 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेका छौँ। 자, 일단 시작합시다. 이래서 2번मा हेर्नु है, ध्यान दिएर मिनिङहरू पनि टिप्न कपी र कलम लिएर बस्नुहोला है त। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 मिल्ने है 단어나 문장을 고르십시오 है, शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भन्यो है। अब यहाँनिर हेर्नु त के भनेको छ भने यो एउटा तराजु हेर्नु त, तराजुमा माथि केरा तौलेको छ अनि यहाँ जी लेखेको छ। यो भनेको के हो? ग्राम है, ग्राममा आएछ है यो। यहाँनिर मुगेगा 500 किलोग्राम입니다 भनेको है। अब हेर्नु त, तौल 500 किलोग्राम छ भनेको छ, हो र? होइन है। मुगेगा 500그램입니다 भन्यो है, 500 ग्राम छ भन्यो है, आधी किलो जति छ, त्यही नै हो। मुगेगा 5 킬로그램입니다 भनेको छ है, तौल 5 किलोग्राम हो भनेको, यो पनि छैन। मुगेगा 5그램입니다, 5 ग्राम छ, यो पनि होइन है। त्यसैले 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 2번मा। हेर्नु त, 2번मा के भनेको छ भने 어류 भनेको है माछा, माछा जन्ने भनेको है, माछा जन्ने, यो पछाडि माछासँग रिलेटेड सबै टाइपको भन्न खोज्यो। 의류 भनेको कपडा है, कपडासँग रिलेटेड सबै। 콩류 भनेको के हो? अन्नबाली भनिन्छ हामीले। खोकरिउ नभन्नु होला, 콩류 है, यो रको अगाडि आयो, अन्नबाली। अब 주류 भनेको के हो? पेय पदार्थ है, पेय पदार्थ हो यो। त्यसैले हेर्नु त, 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 3번मा है। 3 नम्बरमा हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब यहाँनिर हेर्नु के के भनेको छ है। यो के गरेको छ? 휴게실मा आराम गरिरहेछ। यो त सिधै के भयो? 쉬다। 자다 भनेको भयो सुत्नु, 오다 आउनु, 쉬다 आराम गर्नु र 쉽다 भनेको सजिलो हुनु हुन्छ। त्यसै यहाँनिर एन्सर के हुन्छ? आराम गर्नु हुन्छ है। अब यसै गरी हामी ढिला नगरिकन जान्छौँ 4번मा। हेर्नु त, 4번। 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत अर्थ के हो? हेर्नु त, 전망이 좋다 भने दृश्य राम्रो हुनु, यसको फान्देमाल हो उल्टा। 불편하다 भनेको असहज हुनु है, असहज, असहज हुनु होइन। 부족하다 भनेको अभाव हुनु, अभाव अथवा अपुग हुनु। 지저분하다 भनेको लथालिङ्ग हुनु है, लथालिङ्ग हुनु, फोहोर हुनु भन्ने अर्थ हो। 나쁘다 नराम्रो हुनु भनेको है। यसको फान्देमाल चाहिँ 4번, 정답은 4번। अब यसै गरी 5번मा जाउँ है, ढिला नगरिकन। 다음 단어의 비슷말은 무엇입니까 भनेको है। दिएको शब्दको उस्तै अर्थ के हो? हेर्नु त, 진짜 भनेको के हो? साँच्चै, साँच्चै भनेको है। 요새 भनेको के हो? आजभोलि, आजभोलिको समयलाई जनाउने हो है, आजभोलि, आजकल भनेको। 최초 भनेको है फर्स्ट, सब पहिला, सबैभन्दा के हो? फर्स्ट भनेको, सर्वप्रथम भनेको। 정말 भनेको नि के हो? साँच्चै। 다만 भन्यो भने फेरि के हो? तर भनेको है। यिनी धेरै आइराख्ने वाक्यहरू हुन् है, ऊहरू हुन् है, ध्यान दिनु होला। त्यही भएर 진짜को हेर्नु त, 비슷한 말 चाहिँ के भयो? 정말 भयो। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 6번मा। हेर्नु त, 6 नम्बरमा 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। अब हेर्नु, 세탁실 कपडा धुने कोठा, 휴게실 आराम गर्ने कोठा, 샤워실 भनेको है नुहाउने कोठा, 공용 भनेको साझा प्रयोग गर्ने भनेको। यो केसँग योसँग रिलेटेड 대사관 भनेको है, 대사관 भनेको राजदूतावास, दूतावास मात्रै भने पनि बुझिन्छ, राजदूतावास। 기숙사 होस्टेल भयो। यो 부동산 भनेको रियल इस्टेट एजेन्सी, 문방구 भनेको फेरि है स्टेसनरी भन्यो है। अब यहाँनिर हेर्नु है, 문방구 भनेको स्टेसनरी है, जसमा के अरे सबै किसिमको जस्तै खेलकुदको सामग्री अनि स्टेसनरीको सबै पाइने त्यस्तो स्टेसनरी हो। 서점 भन्दा यो चाहिँ फरक हुन्छ। 서점 भनेको पुस्तक मात्रै पाउने हुन्छ फेरि। यो सबैसँग रिलेटेड हुने भनेको त यहाँनिर कहाँ होला हेर्नु त, 기숙사 होस्टेलमा है। यो 세탁실 हुन्छ, 휴게실, 샤워실 र साझा प्रयोग गर्ने कुराहरू हुन्छन् है। अब त्योसँग रिलेटेड छ। अब यसै गरी हामी जान्छौँ 7에서 10번मा है, 7 देखि 10मा। अब यहाँनिर हेर्नु, 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, यहाँनिर हेर्नु के भन्छ, 민수 씨는 मिन्सुजी चाहिँ 한국에서 कोरियामा 처음 일을 시작해서 पहिलोपटक काम सुरु गरेर 힘든 점이 많았습니다। गाह्रो कुरा धेरै छन्, धेरै थिए भनेको। 하지만 तर पनि 가족들은 भनेको है, यो परिवारहरू चाहिँ भन्न खोजेको कम्पनीको सदस्यहरूले भनेको है। अब 민수 씨에게 मिन्सुजीलाई 처음에는 है सुरुमा चाहिँ 힘들겠지만 गाह्रो भए तापनि 잘할 수 있어 है राम्रो गर्न सकिन्छ, 힘내 be strong 라고 말했습니다 भनेर भन्नुभयो। 가족들은 민수 씨를 डट 주었습니다। त्यो परिवारहरू चाहिँ भन्न खोजेको त्यो कम्पनीको मेम्बरहरू चाहिँ मिन्सुजीलाई के गर्नुभयो, 무시하다 है, 무시해 주었습니다 भनेको के गर्नुभयो, बेवास्ता गर्नुभयो भनेको। बेवास्ता हो र, बेवास्ता गर्नुभएको थियो होइन, यो त बेवास्ता त होइन। 방해 अब 주었습니다 भनेको है, 방해하다 भनेको के हो, बाधा पुर्याउनु, बाधा पुर्याउनु भएको थियो, बाधा पनि होइन। 비난, अब हेर्नु 비난하다 भनेको, 비난하다 भनेको के हो, दोष लगाउनु है। 비난해 주었습니다 भनेको भए दोष लगाउनु भएको थियो, दोष लगाउनु भएन। 격려해 주었습니다 भनेको के हो, हौसला दिनुभएको थियो है, अब हौसला दिनुभएको थियो। 정답은 4번। खेक्रिय नभन्नु होला है, 격려해 주었습니다। के दिनुभयो, को थियो, हौसला दिनुभयो। अब यसै गरी हामी जान्छौँ 8번मा। हेर्नु त, 공장에서 페인트를 칠하거나 है कम्पनीमा पेन्ट लगाउने अथवा 공기 압축 공구를 भनेको हावाको प्रेसरको औजार है। यो 공기 भनेको 압축 भनेको हावाको प्रेसरको, 공구 भनेको औजार 사용할 때는 प्रयोग गर्ने बेला चाहिँ 압축된 भनेको प्रेसर भएको, 공기가 필요합니다 भनेको एकदमै प्रेसर भएको हावा आवश्यक हुन्छ 이때 यो बेला। 공기를 압축해서 हावालाई प्रेसर दिएर 저장하고 भनेको भण्डारण गरेर 공급하는 भनेको के गर्ने, 공급하다 भनेको आपूर्ति गर्ने, यस्तो काम गर्ने भनेको त सिधै एयर कम्प्रेसर हो है। एयर कम्प्रेसर가 사용됩니다। एयर कम्प्रेसर प्रयोग हुन्छ भनेको है। यो 용접기 भनेको वेल्डिङ मेसिन, यो होइन। 전동 커터기 भनेको इलेक्ट्रिक कटर मेसिन, यो पनि भएन। एयर कम्प्रेसर भयो है। अब हेर्नु त 프레스기계, 프레스기계 भने प्रेस मेसिन, यो पनि होइन है। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 9번मा। हेर्नु त, 수진씨, सुजिङजी 여기 바닥이 젖어 있는데 यहाँ भुइँ भिजेकोले, भिजिरहेकोले है 지나가도 अब भिजी के अरे 지나가도 돼요 पार गरेर गयो नि हुन्छ भनेर सोधेको। 아니요 미끄러울 수 있으니까 नाइ चिप्लिन सक्ने भएकोले। अब हेर्नु के मिल्छ त, 조심하지 마세요 होसियार नहुनुहोस् भन्नै भएन। 뛰지 마세요 नदौड्नुहोस् है। अब हेर्नु दौड्ने प्रसङ्ग त छैन, तर अरू हेरौँ। 빨리 가세요 छिटो जानुहोस्, अब त्यो त छिटो जानुहोस् भन्न भएन। 들어가세요 भित्र जानुहोस् है, 들어가세요 भनेको छ है, 들어가세요 भनेको भित्र। अब यहाँनिर 정답은 त्यसैले 정답은 2번입니다। 뛰지 마세요 है, यहाँ चाहिँ के हुन्छ नदौड्नुहोस् भन्न मिल्यो है। अब हामी यसै गरी जान्छौँ 10번मा। हेर्नु त, 올해 यो वर्ष 양력 1월 1일이 설날이에요। 양력 भनेको के हो, इङ्ग्लिस क्यालेन्डर है, अङ्ग्रेजी क्यालेन्डर हो है। 음력 भनेको कोरियन क्यालेन्डर हो है। अब हेर्नु 아니요 한국의 설날은 है कोरियाको नयाँ वर्ष चाहिँ अब हेर्नु त के होला, डट डट 1월 1일이에요 भनेको कहिले हो, 음력 हो। कोरियाको के हुन्छ, के के यो 음력मा मानिन्छ भने एउटा 설날, एकदम ध्यान दिनु है, 설날, 설날 पछि छङवल थेफरुम, छङवल थेफरुम भनेर के अरे बुझ्नु है। यहाँ चाहिँ मैले स्क्रिनमा खासै लेख्न मिल्दैन। अनि अर्को फेरि के पनि के अरे याङनेकमा मनाइन्छ भने अर्को सक्का थानसिनिल है, सक्का थानसिनिल बुद्ध जयन्ती के अरे बुद्ध जयन्ती। अनि त्यसपछि फेरि हेर्नु त के के मनाइयो, 설날 추석, अर्को 추석 पनि है। 추석 भनेपछि यो चारवटा पर्व चाहिँ के गरिन्छ भने उम्नेकमा मनाइन्छ है। त्यही भएर यहाँनिर हेर्नु, छुमाल भन्छ सप्ताहन्त हुने कुरै भएन, फेङ्गिल काम गर्ने दिन, याङ्नेक भनेको अङ्ग्रेजी क्यालेन्डर, उम्नेक भनेको के हो? Korean calendar. Korean calendar अनुसार चारवटा पर्व है, ध्यान दिनु। के अरे, एउटा सलनाल एउटा भयो, अर्को त्यसपछि छङ्वल थेफोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा, त्यसपछि छुसक, त्यसपछि सक्काथानसिनिल भनेको बुद्ध जयन्ती। यो चारवटा कुरा चाहिँ के अरे उम्नेक अनुसार मनाइन्छ है। अरू बाँकी कुराहरू सबै के अनुसार हुन्छ? याङ्नेक अनुसार हुन्छ। अब हामी जान्छौँ यसै गरी 11 बनमा। हेर्नु त, 11 नम्बरमा 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेको छ है। अब हेर्नु, अब यो हेर्नु, यहाँनिर यो खुट्टो माथि आएको छ भने यो नदौड्ने भन्ने हो है। अलि यो तल खुट्टो हिँडे जस्तो देखायो भने फेरि के हो? हिँड्ने, यसमा धेरै झुक्किने सम्भावना हुन्छ। 의자를 흔들지 마세요 है। अब हेर्नु त, कुर्ची नहल्लाउनुहोस् भने होइन। 충동된 사람 금지 भनेको है, लट्ठिएको मानिस है, नसाले लट्ठिएको मानिस 금지 भनेको निषेध हो। 달리기 금지 भनेको दौड्न निषेध, यो कुरा यही हो। 동행하지 마십시오 है, हिँडडुल नगर्नुहोस् भनेको पनि यो खुट्टो अलि तल हुन्छ, हिँडेको जस्तो देखाउँछ, यो चाहिँ के हो? 달리기 금지 है, दौड्न निषेध। अब यसै गरी हामी जान्छौँ 12 बनमा। हेर्नु त, 12 बनको एउटा 영수증 दिएको छ। 다음 광고에 भनेको दिएको विज्ञापन है, 에 대한को बारेमा 설명으로 맞는 것은 맞는 것을 고르십시오। वर्णनतर्फ मिल्ने कुरा छान्नुहोस्। 영수증 भनेर दिएको छ है, बिल। 상호 대한 찜질방 भनेको है, यो सेक्ने ठाउँ रहेछ। 찜질방 भनेको 주소, यो ठेगाना हो, ठाउँको नाम। 서울 특별시 है, 마포구 망원로। अब हेर्नु त, यो 10 बन, यो चाहिँ बरु तपाईँहरूले अब हेर्नु है, विशेष सहर सौल पऱ्यो सी, सी पछि गु आउनेमा माफोगु भन्ने यो एड्रेस सिस्टम पढ्नु भएको थियो नि। अनि माङवन र माङवन रो, रो भन्यो भने हेर्नु है के होला, अनि के अरे तपाईँहरूले खिल भन्यो भने साँघुरो बाटो, अनि फालछारो भनेको के अरे धेरै ठुलो 7 लाइनभन्दा माथि भयो भने के हुन्छ? थेरो, ठुलो बाटो। अनि त्यहाँबाट फेरि छारो, अनि त्यसपछि रो भनेर यसरी पढ्नु भएको थियो। त्यसपछि रो पछि आयो, अनि त्यसपछि 10 नम्बर आयो। यो मैले के भनेको छ, हजुरहरूले बुकमा पढेको याद गर्नु है। लास्टमा फेरि होल्सु र चाक्सु भन्ने छ, बिजोर र अनि के अरे जोर भनेपछि यो कतातिर पऱ्यो हेर्नु त, होल्सु भनेको कता, अनि त्यो पनि याद गर्नु है। यस्तो यो ठेगाना सिस्टम पनि याद हुन्छ तपाईँहरूलाई, यो त्यही अनुसार दिएको छ। 일시 हेर्नु, मिति 2022년 है, 2022 साल 6월 भनेको 6 महिना, 18일 भनेको 6 महिना 18 गते, 오후 5시 21분 भनेको छ। 어른 है, ठुला, 어른 भनेको ठुला, ठुला बडा वयस्क भनेको के अरे दुईजना रहेछन्, 아이 बच्चा एकजना है। दुईजनाको कति 8-8 हजारले 16,000 वन भयो भने बच्चाको 5,000 वन। 합계 टोटल है, 합계 भनेको टोटल है, तिनजनाको कति भयो? 21,000 वन भयो। 받은 금액 भनेको पाएको रकम भनेपछि, पाएको रकम भनेपछि यिनीहरूले क्यास दिए है, किनकि रकम दिए, त्यही भएर 25,000 दिए। 거스름돈 भनेको के हो? फिर्ता पैसा है, फिर्ता, यो एकदम ध्यान दिनु होला, फिर्ता पैसा, आफूले पाउने फिर्ता पैसा यिनीहरूले 4,000 पाए। किन 4,000 पाए? यिनीहरूले क्यास दिएर पाए। कार्डद्वारा तिरेको भए के हुन्थ्यो? यिनीहरूले झ्याम्मै गएर के अरे 21,000 के अरे कार्डबाट 21,000 काट्न मिल्थ्यो है, यो रिटर्न गर्नु पर्दैन। यो चाहिँ क्यास दिएको भएर रिटर्न गर्नु पर्यो है, यो पनि बुझ्नुपर्छ बिलबाट। अब जाउँ है त। अब के भनेको छ भने 요금을 भनेको है, 요금 भनेको के हो? शुल्क। 카드로 냈습니다। कार्डद्वारा तिर्यो भने, कार्डद्वारा तिरेको भए 21,000 तिरिन्थ्यो, यहाँ 4,000 रिटर्न छ। 4,000 원을 할인 받았습니다। 4,000 वन डिस्काउन्ट पायो होइन, रिटर्न पाएको। 요금은 모두 21,000원입니다 भनेको है, शुल्क चाहिँ टोटल कति हो? 21,000 वन भनेको 21,000 वन हो, यो चाहिँ ठिक हो है। अब हेर्नु त, 어른은 한 명에 5,000원입니다 भनेको छ है, ठुला बडाको के एकजनाको 5,000 वन हो भनेको छ, यो चाहिँ केटाकेटीको हो है। अब त्यही भएर एन्सर चाहिँ 3 हुन्छ है। अब हामी यसै गरी जान्छौँ 13 बनमा। हेर्नु, 13 बन 만든 것은 무엇입니까? मिल्ने कुरा के हो भन्यो। 물품 구매 है, सामान खरिदमा। 가격 मूल्य, मूल्य भएको कहाँ छ? सीमा है, यहाँ सीमा छ, सुरुको के रहेछ? सी। अनि सेकेन्ड 값을 깎다 भनेको यो बीमा घटाएको छ, बी भयो। अनि त्यसपछि 교환하다 भनेको यो साट्नु, सामान दिएर सामान है, भनेपछि केमा छ? ए।
환불하다 भनेको फिर्ता, फिर्ता गर्नु, पैसा यहाँ देखाएको छ भनेपछि के हो? डी, CBAD है, CD भएन, यो मिलेन। CBAD दुईको मिल्यो, CD भएन, CB अनि DA यो पनि भएन है। 정답은 2번입니다। यस्तो टाइपको आएको छ है, नयाँ प्याटर्न हो यो पनि, ध्यान दिनु होला। अब हामी यसै गरी जान्छौँ 14번मा, यो पनि नयाँ प्याटर्न हो। 다음 중 दिएको मध्ये 밑줄 친 부분이 अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस् है। यो सजिलै टाइपको आएको छ, तर कतिपयले धेरै बिगार्नु भएको थियो पहिलोचोटि गएको पटकमा, ध्यान दिनुहोला। 이 바지를 입어 봤어요। 입ताको ब चाहिँ इरेगुलर हुँदैन है, लगाइ हेरेँ भन्ने अर्थमा यो चाहिँ गलत छ, इब हुन्थ्यो है, इब अनि 봤어요। 물고기를 잡아 봤어요 भनेको माछा है, 물고기 पानीमा पाइने मासु आइटम। समाई हेरेँ, यहाँ समाई हेरेको छु भन्ने अर्थ लाग्छ, यो चाहिँ वाक्य ठिक छ है। अब हेर्नु, 돼지고기를 만두어 봤어요, 만두र हुन्छ है, त्यही भएर यो पनि गलत छ। 친구에게 묻어 봤어요, साथीलाई भन्ने कुरा आयो। अब यहाँ हेर्नु त, 묻어 봤어요 भनेको त अब साथीलाई, अब यो 묻어 봤어요 भनेको त यो मुत्ता भनेको त इरेगुलर नहुनलाई त के हुन्छ, गाडी हेरेँ अथवा गाडी हेरेको छु भन्न त मिलेन नि है। यो मुत्ता भनेको एउटा सोध्नुमा इरेगुलर हुन्छ, गाड्नुमा हुँदैन मुत्ता भनेको है। अब यहाँ मुद फासयो भनेपछि त त्यस्तो वाक्य चाहिँ हुँदैन है, त्यही भएर फेरि यसमा सोधी हेरेँ भन्नको लागि यो चाहिँ द के हुन्थ्यो, र हुन्थ्यो, त्यही भएर यो पनि मिल्दैन। 정답은 अब 2번입니다 है। अब जाउँ हामी यसै गरी 15번मा। 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 글인지 고르십시오। के को बारेमा हरफ हो छान्नुहोस्। यस्तो तिनवटा चारवटादेखि कम्तीमा दुईटा यो चाहिँ आउँछ है। 지하철은 है भूमिगत रेल चाहिँ 여러 사람이 이용하는 है धेरै मानिसले प्रयोग गर्ने 한국의 대표적인 है कोरियाको प्रमुख 교통수단입니다 है यातायातको माध्यम हो। 그러므로 तसर्थ 다른 사람에게 अरू मानिसलाई 불편을 주는 행동을 하면 안 됩니다। बाधा दिने अथवा बाधा पुर्याउने क्रियाकलाप गरे भने हुँदैन। 지하철 안에서는 है भूमिगत रेलभित्र चाहिँ 큰 소리로 ठुलो आवाजले 전화하면 फोन गर्यो भने 안 됩니다 हुँदैन। अब 지하철 노선 안내 भनेको भूमिगत रेलको के हो, मार्ग अथवा के हो, रुट भनेको है। यो 노선 안내 भनेको रुटको जानकारी, बाटो या न कि मार्ग या न कि रुट के भनेर बुझ्नुहुन्छ है, होइन यो। 지하철 이용 시간 भूमिगत रेल प्रयोग गर्ने समय त्यो भनेको छ छैन। 지하철को 분실물 भनेको हराएको सामान है, यो 분실물 भनेको हराएको सामान। 신고 방법 भनेको के हो, रिपोर्ट गर्ने, उजुरी गर्ने तरिका यो होइन। 지하철 내의 예절 है भूमिगत रेलभित्रको के हो, 예절 भनेको मर्यादा हो, मर्यादा हो, त्यही भएर यो नै ठिक छ एन्सर है। 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु त 16 नम्बरमा 우체국에서 제공하는 है हुलाकबाट के हो उपलब्ध गराउने, 국내 भनेको राष्ट्रभित्रको 우편 서비스 중 हुलाक सेवा मध्ये 하나로 एउटा 일반 등기 우편보다 साधारण रजिस्ट्री मेलभन्दा 더 빠르게 अझै छिटो गरी है, अझै छिटो गरी 배송되는 서비스입니다 है। 배송되는 भनेको डेलिभर हुने सेवा हो भन्यो भने त साधारण रजिस्ट्री मेलभन्दा त यो के हुने भयो, 익일 특급 भनेको नेक्स्ट डे डेलिभरी, अर्को दिन डेलिभरी हुने भयो, यही नै एन्सर हुने भयो है। 등기 우편 भनेको रजिस्ट्री मेल हो, योभन्दा अझै के हो छिटो गरी भनेको छ, यो रजिस्ट्री मेल भएन। 국내 우편 भनेको है, अब हेर्नु राष्ट्रभित्रको मेल यो होइन। 국제 특급 है, जे चाहिँ अ र इ हुन्छ, यो जे चाहिँ यस्तो हुन्छ 국제, त्यहाँ खुक अनि जमा अ र इ हुन्छ है। 국제 भनेको अन्तर्राष्ट्रिय, 특급 भनेको द्रुत, 우편 भनेको डाक, जसलाई के भनिन्छ हामीले EMS express mail service भनेर भनिन्छ है। यो चाहिँ होइन, यसको एन्सर चाहिँ के हुन्छ राष्ट्रभित्रको 익일 특급 भनेको नेक्स्ट डे अर्को दिन डेलिभरी हुने मेल है, हुलाक सेवा। त्यसैले 정답은 1번입니다। अब हामी यसमा जान्छौँ 17번मा। हेर्नु त 17번मा के भनेको छ भने 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 아파트나 원룸 같은 है अपार्ट अथवा 원룸 जस्तै 공동주택에서는 संयुक्त निवासमा चाहिँ 이웃에게 छिमेकीलाई 피해를 주지 않도록 बाधा नपुर्याउने गरी 주의해야 합니다। होसियार हुनुपर्छ। 집안에서 घरभित्र 뛰지 말고 नदौडिएर 늦은 밤이나 अबेर राति अथवा 이른 아침에는 सबेरै बिहानमा 세탁기를 사용해서는 안 됩니다। वासिङ मेसिन प्रयोग गर्यो भने चाहिँ हुँदैन। 큰 소리로 음악을 들어서도 안 됩니다। ठुलो आवाजले सङ्गीत सुन्यो भने पनि हुँदैन। 화장실에서 담배를 피우면 है, बाथरुममा चुरोट पियो भने 연기가 이웃 집으로 धुवाँ छिमेकीको घरतर्फ 들어갈 수 있으니 है, भित्र जान सक्ने भएकोले 특히 विशेष गरी 조심해야 합니다। होसियार हुनुपर्छ। अब हेर्नु यहाँनिर 집안 화장실에서는 है, घरभित्रको बाथरुममा चाहिँ 자유롭게 स्वतन्त्र गरी 담배를 피울 수 있습니다। चुरोट पिउन सकिन्छ, सकिँदैन। 아파트는 일반 주택보다 अपार्ट चाहिँ साधारण निवासभन्दा 소음에 है, अब हेर्नु त साउन्डमा 신경 쓸 일이 적습니다 भनेको ध्यान दिने, यानि कि हल्लामा, साउन्डमा, आवाजमा ध्यान दिने काम कम हुन्छ भनेको त झन् धेरै हुन्छ अपार्टमा त। 집안에서 어린 아이들이 घरभित्र हेर्नु त सानो बच्चाहरू 뛰는 것은 दौड्ने कुरा चाहिँ 문제가 되지 않습니다 भनेको समस्या हुँदैन भन्छ, होइन हुन्छ। 다른 사람이 자는 시간에는 अरू मानिस सुत्ने समयमा चाहिँ 세탁기 사용을 भनेको छ है। वासिङ मेसिन प्रयोगलाई के गर्नुपर्छ? 피해야 합니다 भनेको एभोइड गर्नुपर्छ, तर्काउनुपर्छ भनेको यो कुरा चाहिँ ठिक गर्यो है। 정답은 4번입니다। अब हामी जान्छौँ 18번मा। हेर्नु त 18 नम्बरमा 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 वर्णनतर्फ 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 휴가 때 하고 싶은 것 भनेको है, बिदाको बेला गर्न चाहेको कुरा के के रहेछ है, कति कति रहेछ हेर्नु त। 산책하기 भने हिँडडुल गर्ने कति 25% 25%। 집에서 쉬기 घरमा आराम गर्ने सबैभन्दा धेरै रहेछन् है। अब हेर्नु 영화를 보기 फिल्म हेर्ने हेर्नु त यो 25% भने 25%, यो र यो एउटै रहेछ। 친구를 만나기 साथीलाई भेट्ने चाहिँ 15% भने 15% मात्रै रहेछन् है। साथीलाई भेटे खर्च हुन्छ, त्यही भएर कम रहेछन् है। अब जाउँ हामी तल अप्सनतर्फ है। अब यहाँनिर हेरौँ अप्सन। 친구를 만나기 원하는 है, साथीलाई भेट्न चाहने 사람들이 मानिसहरू 제일 많습니다 सबैभन्दा धेरै छन् भनेको सबैभन्दा थोरै छन्। 영화를 보고 싶은 사람과 फिल्म हेर्न चाहने मानिस र 산책하고 싶은 हिँडडुल गर्न चाहने है, यो यो र यो 사람의 수가 भनेको है मानिसको सङ्ख्या 같습니다 उस्तै छ 25% भनेपछि यो कुरा चाहिँ ठिक छ। 집에서 쉬고 싶어하는 사람들이 घरमा आराम गर्न चाहने मानिसहरू 거의 없습니다 खासै छैनन् भन्न खोजेको है। हेर्नु त सबैभन्दा धेरै छन् त्यो त। 산책하고 싶어하는 사람들이 가장 적습니다 हिँडडुल गर्न चाहने मानिस सबैभन्दा कम छन्, होइन है, सबैभन्दा कम साथीलाई भेट्ने छन्। अब हामी जान्छौँ 마지막 कुरो अन्तिमतर्फ। हेर्नु त 20에서 19에서 20번까지 है। अब हेर्नु 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 여름 중 है गर्मीमध्ये 가장 더운 데인 भनेको सबैभन्दा गर्मी बेला, 초복 भनेको यो गर्मीको त्यो सबैभन्दा गर्मी हुने दिन चाहिँ 3 दिन हुन्छ अरे के। यो 3 दिनमा यो हेर्नु त पहिलो दिनलाई के भन्छ? 초복 भयो। बिचको दोस्रो दिनलाई के भनिन्छ? 중복। अनि मालपोक भनेको फेरि यो हेर्नु त के अरे सबैभन्दा के हो तेस्रो दिन है, 되는 날입니다 हुने दिन हो भनेपछि सिधै यो तपाईँहरूले के भन्न पर्यो भने फोङनाल भन्न पर्यो है। के भन्न? फोङनाल सबैभन्दा गर्मी हुने दिन। 3 दिन गर्मी हुने मध्ये यो हेर्नु 초복, 중복 र मालपोक भनेको छ है। अब हेर्नु त यो तिनवटा कुरा आयो भने सिधै के हो? फोङनाल वर्षको सबैभन्दा गर्मी हुने दिन। 설날 नयाँ वर्ष भइहाल्यो। 추석 दोस्रो ठुलो पर्व। 석가탄신일 भनेको बुद्ध जयन्ती है। त्यसैले 정답은 2번입니다 है। अब हेर्नु यो चाहिँ नयाँ कुराहरू छो भनेको छो यो सुरुवातमा जहिले नि हुन्छ नि, तपाईँहरूले छोगुपान भनेर पढ्नु भएको थियो सुरुको क्लासमा नि, छुङ्गुपान भन्नुभएको थियो। यहाँ मालबोक भनेको चाहिँ माल भनेको अन्तिम, बोक भनेको यो दिन भनेर यसरी हेर्नु त गर्मी हुने दिनलाई त्यो फोङनालका तिनवटा दिन भएर यो पछाडि फेरि फोक फोक ला ला है, फेरि किन आयो त यो कसरी आयो? अब तपाईँलाई सजिलो हुने भयो नि त। फोङनाल सम्झेपछि त त्यही फोङनालका तिनवटा दिन भएर छोबोक, छुङबोक अनि मालबोक भनेर यसरी तिनवटा यसरी भनौँ भनेर याद गर्न सजिलो है। अब हेर्नु, अब 마지막 हेर्नु त 임신 भनेको हेर्नु गर्भवती है, गर्भवती। 출산 भनेको के हो? 출산 भनेको के हो? प्रसुति है, यानि कि सुत्केरी। 부인병과 भनेको छ है। 부인병 भनेको के हो? महिला रोग र सँग, सरी है, 과 भनेको यहाँ सँग, 관련된 भनेको सम्बन्धित भएको, 치료를 전문적으로 하는 है, उपचार विशेषज्ञको रूपमा गर्ने, विशेष रूपमा गर्ने भनेको है। अर्को यहाँ हेर्नु त के भनेको छ? 의학 भनेको है चिकित्सा विज्ञानको 분야의 병원입니다 है, चिकित्सा विज्ञान क्षेत्रको के हो? हस्पिटल हो भनिसकेपछि त यो हेर्नु त के होला? अब हेर्नु त 산부인과 भयो, महिला तथा प्रसुति विभाग। यसलाई के भन्नु पर्यो? महिला तथा प्रसुति विभाग। यो 성형외과 भनेको प्लास्टिक सर्जरी विभाग हो। 이비인후과 भनेको नाक कान घाँटी विभाग, नाक कान घाँटी विभाग। 소아과 भनेको बाल विभाग है, बाल विभाग है। यो चाहिँ एन्सर के हुने भयो? 산부인과 है। 정답은 4번입니다। 자, यहाँहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। 감사합니다. 내일 봅시다.